ओके, नमस्ते। आज हामी इन्डोस्कोपीको बारेमा सामान्य जानकारी दिने कोसिस गर्दैछौँ। र धेरैजना बिरामीहरू इन्डोस्कोपी गर्न गाह्रो हुन्छ, दुख्छ भनेर भन्नुहुन्छ, तर उहाँ हाम्रो सरले एकदम सजिलोसँग इन्डोस्कोपी गर्ने चाहिँ कोसिस चाहिँ गर्नुभएको छ। र के के कुरा पत्ता लाग्छ इन्डोस्कोपीबाट भन्ने कुरा चाहिँ आज हामी देख्छौँ। र दिलीप सरलाई यहाँ फोकस पहिला सुरुमा।
विशेष गरी हामीले इन्डोस्कोपी गर्नुभन्दा अगाडि मुखमा चाहिँ एउटा जाइलोकेन स्प्रे भन्ने स्प्रे लगाउँछौँ। त्यो नदुख्ने औषधि हो। त्यो औषधि स्प्रे गरेपछि घाँटीमा दुखाइ हुँदैन र इन्डोस्कोपी गर्न पनि सजिलो हुन्छ। ल हेर्नुहोस् है त, हामीले बुवालाई कति सजिलैसँग इन्डोस्कोपी गर्दैछौँ र इन्डोस्कोपीबाट के के कुराहरू चाहिँ पत्ता लाग्छ, के के कुराहरू देखिन्छ भन्ने कुरा अब हामीले हेर्नेछौँ। ल, बुवाले सजिलोसँग इन्डोस्कोपी गर्नुभएको छ र हामी खाना नलीमा पुगेका छौँ। खानाको नली हुँदै बिस्तारै हामी पेटतिर पुग्दैछौँ। र यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ अलिकति खाना नलीको यो तल्लो भाग हो र यो खाना नलीको तल्लो भाग JE junction, gastro oesophageal junction भन्छौँ। यहाँनिर थोरै पेटको माथिल्लो भाग चाहिँ खाना नली सहित माथि छातीमा तानिएको अवस्था देखियो। त्यस्तो अवस्थालाई चाहिँ हामीले हाइटल हर्निया भनेर भन्छौँ अङ्ग्रेजीमा। र हामी आमाशयभित्र पुग्दैछौँ। आमाशयभित्र थोरै पानीहरू देखिएको छ र यो यहाँनिर यो कालो कालो टाटो देखिएको छ। यो चाहिँ बिरामीले इन्डोस्कोपी गर्नुभन्दा अगाडि खैनी खानु भएको रहेछ है, र त्यो खैनी चाहिँ निलिएर पेटमा गएर यसरी टाँसिएर बसेको छ। यसमा खैनीको साथसाथै साना साना घाउहरू, सुपरफिसियल अल्सर पनि देखिएका छन्, साना साना टाटे घाउहरू है, त्यो रगतको खोस्टाहरू जस्तै टाटे घाउहरू पनि देखिएका छन्। यसलाई हामीले इरोजिभ ग्यास्ट्राइटिस अथवा सुपरफिसियल एन्ट्रल अल्सर पनि भन्छौँ। अब इन्डोस्कोपीबाट यसरी हामीले प्रष्ट रूपमा पेटभित्र भएका रोगहरू देख्छौँ र खालि रोगहरू मात्रै नभइकन अघि मैले जुन हाइटल हर्निया भनेको थिएँ, त्यो भनेको सामान्यतः भिडियो एक्सरेहरूमा त्यति सजिलै देखिँदैन है, यो इन्डोस्कोपीबाट मात्रै देखिन्छ। अब हामीले दिशाबाट एच पाइलोरीको जाँच गऱ्यौँ भने कीटाणु छ कि छैन मात्रै देख्छौँ, तर पेटको एक्ज्याक्ट अवस्था चाहिँ इन्डोस्कोपीबाट नै थाहा हुन्छ। यो एकदमै सजिलो प्रक्रिया हो, यो एकदमै दुखाइरहित, एकदम सजिलोसँग चाहिँ हामीले गर्न सक्छौँ। पेटभित्रका समस्त रोग पत्ता लगाउन यसबाट सहयोग हुन्छ। धन्यवाद। Thank you.